नमस्ते हजुरहरूलाई सबैजनालाई फेरि पनि रेखा ढकाल सङ्जन भ्लग्समा स्वागत छ है। अनि अब तपाईँहरूले लास्ट मेरो भिडियो त देखिहाल्नुभयो है, अनि त्यसकै कन्टिन्युएसन चाहिँ आज राखेको है। अब म चाहिँ यही ड्रेसमा छु है। अनि आज चाहिँ यहाँनिर हामीलाई चाहिँ एउटा इन्भिटेसन आएको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ नेपाली भाषा अध्ययन समितिले चाहिँ जहिले पनि भानु जयन्ती चाहिँ सेलिब्रेसन गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सबैजना स्कुलको, सबै स्कुलको नानीहरूले पार्टिसिपेट गरेको हुन्छ है, रामायण पाठ गरेको हुन्छ। अनि हामीलाई पनि इन्भिटेसन थियो। अन्तखेरि चाहिँ हामी चाहिँ अहिले चाहिँ यो सप्तश्री ज्ञानपीठमा आएको छौँ है। अनि यहाँनिर चाहिँ अब रूपकहरूको स्कुलको पनि छ नि त, ब्राइट लाइफ एकाडेमीको पनि छ है। अनि हाम्रो भान्जी प्रिसाको पनि भएकोले गर्दाखेरि है, अनि अब अरू अरू नानीहरूको पनि छ, त्यसले गर्दा चाहिँ हामी आएको छौँ है। अनि यहाँनिर जाँदैछौँ, अब नानीहरूले कस्तो गर्छ के गर्छ है हेरौँ है। नानीहरू एकदम आफ्नो वेशभूषामा है सबैजना है, यी नानीहरू राम्री राम्री भएर नि आएको छ। अनि हामी चाहिँ यहाँ अहिले जाँदैछौँ तल सप्तश्री ज्ञानपीठको हलमा। यसरी हामी आइपुगेका छौँ सप्तश्री ज्ञानपीठको स्कुलको भित्र है, माने अब यस्तोमा।
हजुरहरू समक्ष श्री भानुभक्त आचार्यद्वारा रचित रामायणको अयोध्याकाण्डबाट केही श्लोकहरू वाचन गर्न लागिरहेका छौँ। स्वामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ, यो गादी त यानी हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो।
हामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हो, यो गादी त यानी हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो।
दाजु,
यस म्यान, भर्खर आएको, ढिलो भयो।
तपाईँलाई पनि स्वागत छ भ्लगमा।
ल भाइलाई पनि एकदम शुभकामना भानु जयन्तीको हो।
यहाँ हाम्रो हजुरलाई धन्यवाद दाजु हो।
मैले पनि भेट्दैछु। तिमीहरूको स्कुल चाहिँ अब ए यो चाहिँ कुन स्कुल हो?
खै आउँछ होला अब। यो कन्भेन्ट
ए कन्भेन्ट। खै महेन्द्र कहाँ गयो? अहिले पर्छ घरमा त।
के छ मन्दिर?
ए त्यहाँ पो गएछ। एकछिन।
नानीहरू आएको छ स्कुलको?
नमस्ते फुपू, आज फुपूलाई पनि भेटेँ। हामी गएको निस्केको हजुर।
निस्केको? ए ल ल।
है हामी चाहिँ निस्क्यौँ है अब। लु अब हामी चाहिँ निस्क्यौँ है यहाँबाट, किन भन्दाखेरि अर्को जग्गा पनि जानुपर्ने रहेछ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ निस्केको। अन्त ए रूपकहरूको चाहिँ ऊ यहाँ हेर्नुहोस् न यता स्कुलको खिची सकेर चाहिँ है निस्क्यौँ हामी चाहिँ हो। अन्त अघि चाहिँ मैले तपाईँहरूलाई के त के पो टाउन हलमा भनेको थिएँ नि है। अब त्यो चाहिँ टाउन हलमा नगरेर चाहिँ अब यहाँ के पो यो सप्तश्री ज्ञानपीठमा गरेको हो है। अघि नै मैले त अब तपाईँहरूलाई सप्तश्री ज्ञानपीठमा फर्स्टमा भनेँ नि त हो, तर होइन अब टाउन हलमा चाहिँ नगरेर यहाँ रहेछ। त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिअलि खिच्यौँ हामी है। त्यसले गर्दा अरू चाहिँ अब केही काम छ, एउटा सुटिङमा जानु छ, त्यसले गर्दा चाहिँ हामी चाहिँ निस्केको यहाँनिर। ए अब यो चाहिँ हामी सप्तश्री र टडलर्सको उयसमा है, स्कुलको बिचमा स्कुटी उहाँ पर राखेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ स्कुटीपट्टि जाँदैछौँ है। सप्तश्रीको कम्पाउन्ड चाहिँ यस्तो रहेछ है। यहाँ माथितिर हो यो घरहरू होला सायद, यो माथि यो चाहिँ स्कुल है, टडलर स्कुल यस्तो रहेछ वरिपरि।
त्यो बिचमै सक्नुपर्छ सकेपछि अगाडि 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 ल ल ल त्यही भन्नु ल। म घर गएको अहिले निस्केँ म सप्तश्रीबाट।
यहाँनिर चाहिँ बसहरू है, गाडीहरू यस्तो रहेछ नि त, स्कुलको होला सायदै पार्किङ यस्तो छ।
त्यही त बिमारीलाई त हेर्नै पऱ्यो। ल भएन भने अर्को दिन गरौँ न, केही छैन।
नि हामी चाहिँ अहिले पेट्रोल पम्प आइपुग्यो नि त हो। किन भन्दाखेरि चाहिँ अघि त सुटिङमा जाने भन्ने कुरा गरेको थियो होइन, तर सुटिङ चाहिँ अब अहिले अलिक टाइम रहेछ है, अब हुन्छ पनि हुँदैन पनि थाहा भएन है। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा टाइम रह्यो हो, त्यसले गर्दा हामी चाहिँ यहाँनिर अहिले पेट्रोल पम्पमा आएको छौँ हो। अन्त यहाँनिर लुपकले हो पर पेट्रोल हाल्नुको लागि रेडी भइरहनु भएको छ। 6 माइलको पेट्रोल पम्पमा आएको छौँ हामी चाहिँ हो। अन्त आमामा कस्तो घाम लागिरहेको छ, आज दिन पनि राम्रो भइरहेको छ हो। अनि म चाहिँ आज अब बिहान 7 बजीदेखिको है यतिकै छु, यही ड्रेसमा घुमेको घुमेको छु हो। यहाँनिर तेल हाल्नु हुँदैछ। कति रहेछ हौ तेलको दाम? 105, 10560.67 है। यहाँनिर हाल्नु हुँदैछ है। अब हामी यस्तो अब आज घाम मजाले लागेको छ नि त हो, त्यसले गर्दाखेरि चाहिँ यसो अब कहीँ निस्किने अब सोच्यौँ, किनभने टाइम रह्यो हाम्रोमा हो। अन्तखेरि चाहिँ अब हामीसँग जोडिराख्नुहोस् है, कहाँ जान्छौँ है तपाईँलाई देखाउँदै जान्छु ल। आमामामामा, यो तल हामी यो 7 माइलतिर आइपुग्यो है। कस्तो गरम क्या, ओह्रालो आउँदै जाँदैछ, गरम हुँदैछ हो, ओह्रालो आउँदै जाँदैछ, गरम हुँदैछ। कहाँ हौ सजनाको उयो जस्तो लाग्यो, त्यो त पत्ता जस्तो लाग्यो मलाई नि।
सब्जी लानुपर्छ हौ।
ए यहाँ बाटो रहेछ त हौ, ओह्रालो जाने लेफ्टपट्टि कहाँ जान्छ?
जाने
जाउँ न अन्त आज अब दिन खाली भएको बेलामा होइन, मैले खाली होइन उक्रेको बेलामा।
यतैबाट जाउँ त।
ल ए यहाँ रुपकले चलाउनु हुँदैछ, अब कहाँ लानुहुन्छ हेरौँ है। ल यहाँबाट ओह्रालो चाहिँ हामी कहाँ जाने रहेछौँ, कहाँ पुग्ने रहेछ, नयाँ बाटो। हाम्रो लागि चाहिँ नयाँ बाटो। तपाईँ चढ्नु जानुभएको पहिला?
के के भएको पहिला?
एक हेरौँ न है तल। आमामा यहाँबाट चाहिँ यस्तो रहेछ है। ए अबै यस्तो ओह्रालो देख्दा त मलाई त अब रेलिङकै याद आउँछ, रेलिङमा पनि यस्तै स्टिफ छ बाटो है। अन्त जाँदैछौँ हामी है, अब हेरौँ ल कहाँ पुगेर चाहिँ हामी तपाईँलाई देखाउँछु है ल फेरि। अब यहाँ ओह्रालो त यस्तो रहेछ है बाटो, हिँडेर उकालो आउनु चाहिँ साह्रो रहेछ सायद। होइन हौ, पहिरो छ र छैन होला, होइन हौ, कहाँ हुन्छ हौ, पानी हौ बाटोमा होइन होइन होइन, माथिबाट चाहिँ झरेको कि ओह्रालो होइन भनेको हौ भन्नु चाहेको चाहिँ।
माथिबाट
यहीँबाट जानु न बिचबाट। ए अहिले ब्याङबुङ भयो नि त है फेरि एकछिन है।
साडीमा लड्छ
आज फेरि म बिहानदेखिकै यहाँ प्रोग्रामदेखिकै खोलेर म खोल्छु भनेको नि। ए यहाँतिर यस्तो घरहरू रहेछ, काम गर्दो रहेछ उतल त, यस्तो ओह्रालो रहेछ कि यस्तो हुन्छ नि त, चढ्दै झर्दै चाहिँ भयो। अब जाउँ।
तिमी अप्ठ्यारो भएर बस्छौ नि।
कहाँ अप्ठ्यारो अन्त साडीमा त, अन्तखेरि साडीमा त कहाँ है उयो हुन्छ नि त, अब अप्ठ्यारो, अब कहाँ सजिलो प्यान्टहरू लगाएको जस्तो त कहाँ हुन्छ त साडीमा है। अन्तखेरि
साडीभित्र प्यान्ट लाउनु नि भयो सजिलो।
अन्त ए जाँदैछ जाँदैछ, कहाँ पुग्ने हो नि हेरौँ है। फर्स्ट टाइम हिँड्दैछु म त यो बाटो, हेर्दै जानुहोस् है, अहिले देखाउँछु ल कहाँ पुग्छ। के राम्रो गाउँ रहेछ हौ यी मजाको। यहाँ मुनि चाहिँ फेरि सम्म परेको गाउँ रहेछ, फेरि ऊ माथिदेखिकै थियो कि सम्म परेको, मैले हेरिनँ नि त, खै खिचिनँ हो। आम्बो
यहाँ गाडी गाडी थियो त हौ।
त्यही त है,
त्यहाँ रहेछ।
होइन हौ कहाँ हुन्छ हौ यहाँनिर त,
होइन त्यहाँ
कहाँ हो के होला हौ,
मान्छेहरू पुरा फर्किँदैछ नि त, जाँदै गरेको त
होइन हौ मरौहरू पनि त हुनसक्छ होइन, मरौहरू पनि हुनसक्छ, अब केही हुनसक्छ नि त।
गाडी हेर।
लु यस्तो आम्बो यी पारी पारी हेर्नुहोस् न, के के अरे
यहाँ हेर त उयो येलबोङ क्याफे रहेछ, क्याफे रहेछ। जाने
ए येलबोङ भन्ने, मैले यो सुनेको त अस्ति नै एउटा भ्लगमा।
जाने
जाउँ न जाउँ न बिस। तर छ क्या है मान्छे है।
हेरौँ एकपल्ट गइहाल्नु।
आमामामा गरमले चाहिँ खपि नसक्नु भयो। हेरौँ न है हामी यहाँनिर नि, यहाँनिर एउटा येलबोङ के अरे येलबोङ रहेछ, एउटा के हो त क्याफे एन्ड रेस्टुरेन्ट रहेछ है। यो त 5th mile lower Tashiding भन्दो रहेछ होइन।
हामी चाहिँ अब यहाँनिर आयौँ हो, आइपुग्यौँ है। अघि ओह्रालो झरेको बाटो चाहिँ यहाँ कोही हुनुहुँदैन त हौ है।
यस्तो रहेछ, खाली रहेछ।
ला हो, यहाँ त यस्तो प्लान्टहरू रहेछ, यस्तो रहेछ, तर को हुनुहुन्छ हौ? कोही हुनुहुँदैन त हौ है, कोही हुनुहुँदैन रहेछ। यहाँ एकछिन रेस्ट गरौँ भनेको त है, यहाँ आइपुगेर रेस्ट गर्ने भनेको त खै त, खै यहाँबाट चाहिँ यसरी देख्दो रहेछ पारी पारी, ऊ माथि माथि हेर्नुहोस् न। तर नि कोही हुनुहुँदैन रहेछ हौ यहाँनिर।
एकछिन बस्यौँ भयो नि, एकछिन बस्यौँ न।
हँ, बोलाउनु नि, उयो माथि घरमा होला नि त। भाइ बोलाएको नि मैले फेरि। आम प्लान्टहरूको भेराइटी यहाँ हेर्नु नि। मलाई उयो परको वाइट मन परेको छ हौ, बेच्छ पनि होला सायदै यहाँ है।
बस्ने होइन अचानक
खै
अचानक रहेछ नि बस्नु,
ए अँ रहेछ, ए अचानक यहाँ बस्ने पनि अचानो होइन हौ, यो रुख लडाएर चाहिँ,
अचानक बनाउँछ नि त।
रुख लडाएर, रुख काटेर चाहिँ त्यो सलिड ड्याङ ड्याङ है बस्ने जग्गा बनाउनु भएको रहेछ हो। तर खै त यहाँ कोही पाएनौँ हामीले। ओफ गरम भयो, म त हेलमेट पनि खोल्छु है।
तपाईँ हुन्छ
ए आउनुभयो? अफ गरम भयो नि हौ आम्बो। यहाँ चाहिँ बोलाउँदा चाहिँ आइपुग्नु भयो है, आइपुग्नु हुँदैछ। ए यहाँ दाजु हुनुहुँदो रहेछ हो।
मेरो भाइ खै
ए ल है,
होइन, अब तपाईँ ठन्डा हो कि होइन
अँ त्यो भनेर पो त
बन्द है।
बनै हो।
हुन्छ होइन, हामी चाहिँ आउँदै थियो बाटो यो बाटो
क्याफे रहेछ, साह्रै गरम भयो, केही पाउँछ भनेर आएको नि खासमा हो।
आउँछ, बन्द रहेछ, बन्द रहेछ।
यहाँनिर निस्केको कि ला, अब के गर्नु।
जाउँ जाउँ तल जाउँ।
बन्द रहेछ यहाँ चाहिँ। अब साह्रै गरम भयो भनेर चाहिँ क्याफे देख्दा चाहिँ हामी बसेको थियौँ नि त, तर के पो बन्द पो रहेछ हो। अन्त हुन्छ अब अर्को ठाउँ हेरौँ है, कहाँ हुन्छ कसो हुन्छ ल। आम्मामामामामामा पागल भयो ए गरमले, गरमले चाहिँ हालत पत्ला भयो है हाम्रो चाहिँ। अँ हाम्रो यस गोलाइ नै रहेछ साँच्ची नै। यहाँ हेर्नु नि, ए ऊ मेन रोड निक्लिँदो रहेछ नि त माथिबाट आएपछि चाहिँ यहाँनिर ए है।
अन्त के तिम्रो झन्डै 50 सर्टकट यिनीहरूको
सरी
ए कम्ती सर्टकट हो।
अँ अम्बो यहाँबाट चाहिँ ए टाँसिदिङ होइन होइन, यो बाटो याद भयो।
टाँसिदिङ भन्छ नि यसलाई
मैले याद भयो भने निस्केर यहाँ कहाँ होला है सम्झिन्थेँ म के त।
ए। यताबाट चाहिँ उयो के अरे
अँ तल टिस्टाहरू होइन, यताबाट चाहिँ अब माथि बजार जानु पऱ्यो होइन। ए
तलसम्म
जानु ल जाउँ न अब निक्लेको बेलामा है। लु हामी चाहिँ यहाँ तल आम्बो हेर्नु नि गरम भएर चाहिँ खत्तम भयो। अन्त हामी चाहिँ नि यहाँनिर
यसलाई के भन्छ यसलाई
यसलाई के भन्छ
कुसुम होइन, यो कुसुम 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 भन्ने जस्तो लाग्यो।
खै याद भएन मलाई। यो कुसुम हो, कुसुम भन्यो।
कुसुम
ए यहाँ चाहिँ सब्जीहरू यस्तो रहेछ, लौका, फर्सी, पाकेको फर्सी, टमाटर, इस्कुस है, बिँ, काँक्रा, सिमरायो, निङ्गुरो, मुन्टा है। बसौँ न हामी एकछिन। अफ गरम भयो, आम्मामामामामामामामा गरम भयो त हौ।
के खाने
खाउँ न हौ अन्त, तिर्खा लागिसक्यो यहाँ।
दोकान
के छ खानेकुराहरू? थुक्पा, फम्बी, मोमो। आया थुक्पा फम्बी मोमो भनेपछि थुक्पा फम्बी मोमो, म त मोमो खान्छु, म त मोमो लभर हो, मोमो नै खान्छु जहाँ गएर पनि। तिर्खा चाहिँ यति साह्रो लाग्यो कि उयो एउटा माजा खाइदिउँ, डर लाग्छ हौ, के पनि हुँदैन होला हौ है।
के पनि हुँदैन गरममा। एउटा माछा दिनुहोस्,
कसरी छ हौ इस्कुसहरू चाहिँ? 50 है बी, बो बी 50 रुपियाँ पावा।
दामी रहेछ।
म त खाइदिएँ यो, अब जेसुकै होस् है भगवान्।
एक पावा लैजाउँ न ल।
ल दिनु नि बहिनी मोमो। ए म चाहिँ जहाँ गए पनि मोमो के भन्छ भातेलाई के भन्छ नि, एउटा उखान छ नि, भातेलाई भाते भात प्यारो के के भन्ने छ नि, त्यस्तै मलाई पनि मोमै प्यारो।
अब चाहिँ सब्जी लाने कि बिँ लाने हो?
बिँ लैजाऊ न।
बिँ लैजाउँ है, एक पावा लैजाउँ, किनभने यो फर्स्ट टाइम हामीले खाएको छैन नि त योपालिको।
उयो बोल रहेछ त उयो छान्ने। योपालि खाएको छैन होला है हामीले साँच्ची नै है।
योपालि खाएकै छैन नि त बिँ, एक पावा लैजाउँ हो। यसलाई त अन्त टमाटर प्याज हालेर बनाउँदा पनि त दामी भइहाल्छ त, त्यो ठुलोवाला जस्तै त रहेछ।
उयो इस्कुस पनि लैजाउँ ल।
ल।
इस्कुस लैजाउँ। त्यहाँदेखि यो के हो, निङ्ग्रो रहेछ, यो निङ्ग्रो लाने।
निङ्ग्रो लाँदा हुन्छ त, एक पावा त भयो पनि होला हौ है।
लौका रहेछ यहाँ, लौका लाँदा पनि भयो।
भयो होला हौ है, एक पावा हो।
भयो भयो।
एउटा लौका लैजाउँ ल।
ल।
बसेको हो यो।
अस्तिको अरे हौ। हो, त्यो राम्रै छ त, कलिलो।
होइन, अन्त यसरी छुँदा त गिलिप गिलिप भँदै।
ए हो, हेर्दा त राम्रो देख्यो नि त,
यो लैजाउँ ल। यो पनि त्यस्तै रहेछ है, के हो पाकेको जस्तै सबै यस्तो छ त, यी गिलिप यस्तो छ त, नेस नेस छ।
पछाडि हेर्दा यो के हो?
हामी चाहिँ अहिले क्याफे अरेबियामा आएको छौँ अनि हामीले चाहिँ कफी अर्डर गरेको छौँ हो। पिज्जा पनि भनेको थियौँ कि हामीले, पिज्जाको लागि चाहिँ लाइट नै छैन रहेछ हो, त्यसले गर्दाखेरि त्यहाँ जान्छु ल बाहिर, लाइटै छैन रहेछ हो। ए बाहिर चाहिँ है, अब यहाँबाट त देखिरहनु भएको, म चाहिँ अब आएको थिइनँ नि त यहाँ बाहिर चाहिँ। अन्तखेरि यहाँनिर क्याफे अरेबियामा है, त्यहाँदेखिको चाहिँ के पो उयो बत्ती नभएकोले गर्दाखेरि अब पिज्जा पनि हुन्छ कि हुँदैन थाहा भएन है। अन्तखेरि ठिक्कै अर्को रूपको साथी पनि आइपुग्नु भएछ, विकास दाजु पनि। अन्त भित्र बात मार्नु हुँदैछ उहाँहरू चाहिँ। अन्त म चाहिँ अब अरू रूपकलाई फेरि बोलाउनु भयो नि त, सुटिङ गरिहाल्ने भनेर बोलाउनु भयो कि। अन्त त्यसले गर्दा अब कफी पिउने, त्यहाँदेखिको लाइट आयो भने पिज्जा बनाइदिन्छु भन्नुभएको छ है। अनिखेरि यहाँ लगेर जाने। त्यहाँदेखिको चाहिँ के पो आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु है। अनि तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गरिदिनुहोस् है। अनि तपाईँहरूको माया धेरै पाइरहेको छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। आजलाई चाहिँ म मेरो भिडियोलाई चाहिँ यहीँनिर एन्ड गर्छु। Bye bye.